अन्तत दर्शकबिन सबै पद गुमाएका रवि लामिछानेले फेरि पाउने भए गृहमन्त्री। अन्तत दर्शकबिन यतापट्टि पुष्पकमल दाहाल प्रचण्ड भने रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउन यसरी तम तयार भएका छन्। दर्शकबिन भित्रभित्रै रवि लामिछाने र प्रचण्डको यस्तो। दर्शकबिन उतापट्टि भने रवि लामिछानेलाई मुद्दा हालेका युवराज सफल भने आक्रोश भएका छन्। दर्शकबिन आउनुहोस् अब भने रवि लामिछाने कहिले गृहमन्त्री बन्दैछन् त, यसबारे केही छोटो जानकारी दिनेछौँ। कृपया भिडियोलाई भने अन्तसम्म हेरी हामीसँगै जोडिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सी न्युज भने सी न्युजको साथमा छु म तपाईँकै प्यारो मान्छे डिबी नेपाली। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन साथै छेउमा रहेको बेल आइकन दबाउन भने नछुटाउनुहोला। दर्शकबिन यदि तपाईँ साँच्चीकै रवि लामिछाने गृहमन्त्री बनेको हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा भने I am with Rabi Lamichhane भनी कमेन्ट गर्न नछुटाउनुहोला। दर्शकबिन पछिल्लो समयमा देशैभरि रवि लामिछानेलाई साथ दिनेको सङ्ख्या बढ्दै गएको छ। रवि लामिछाने फेरि पनि गृहमन्त्री हुनुपर्छ र रवि लामिछाने यो देशको लागि चाहिएको व्यक्ति हो भनेर सबैले रवि लामिछानेलाई सपोर्ट गरिरहेका छन्। यतापट्टि चितवनमा भने पुनः पनि निर्वाचन हुने भएको छ। रवि लामिछाने फेरि पनि राष्ट्रिय स्वतन्त्रबाट उम्मेद्वार दिनेछन्। दर्शकबिन यसरी रवि लामिछानेको उम्मेद्वारपछि भने रवि लामिछाने फेरि पनि गृहमन्त्री बन्न सक्ने धेरै ठुलो आशंका रहिरहेको छ। सुन्नमा आएको छ रवि लामिछानेलाई गृहमन्त्री बनाउनको लागि पुष्पकमल दाहाल प्रचण्ड पनि भित्रभित्रै तयारी गरिरहेका छन्। दर्शकबिन यसरी पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने जस्तो व्यक्ति देशको गृहमन्त्री हुनुपर्छ भनेर लागिरहँदा भने यतापट्टि युवराज सफल भने आफूले रवि लामिछानेलाई फेरि पनि केस गरेको भन्दै उनी भने आक्रोशित भइरहेका छन्। दर्शकबिन तपाईँलाई भने के लाग्छ, अब के साँच्चीकै रवि लामिछाने फेरि पनि गृहमन्त्री बन्न सक्लान् त? मनमा लागेको विचार भने तलको कमेन्ट बक्समा व्यक्त गर्न भने नछुटाउनुहोला। दर्शकबिन हामी भने यस्तै यस्तै भिडियोको साथ पुनः पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा चाहन्छौँ।